अब्राहमलाई चाहिँ कल्दीहरूको उर भन्ने देशबाट 75 वर्षको उमेरमा चाहिँ परमेश्वरले बोलावट दिनुभयो। परमेश्वरको बोलावट पाएपछि उहाँले चाहिँ अनाज्ञाकारिता अनकन उनले गरेनन्। उनले चाहिँ परमेश्वरको बोलावटलाई स्वीकार गरेर आफ्नो घर जहान सबै आफ्नो बाबा आमा देश छोडेर उनी चाहिँ के गरे, निक्लेर हिँडे। 100 वर्षसम्म पनि उनलाई छोराछोरी भएन। परमेश्वरले प्रतिज्ञा गर्नुभएको छ अब्राहमसँग, म तेरो शाखा सन्तान कसैले जमिनको के अरे समुद्रको बालुवा गन्छ भने तेरो छोराछोरीको सङ्ख्या गन्नेछ भनेर परमेश्वरले प्रतिज्ञा गर्नुभएको छ। तर 100 वर्षसम्म छोराछोरी पनि भएन। 100 वर्ष पुगेपछि जब परमेश्वरले छोरा दिनुभयो, छोरा दिए पश्चात चाहिँ अब त्यही एउटा छोरालाई पनि परमेश्वरले के भन्नुभयो, सपनामा दर्शन दिनुभयो, तिमी उठ, तिमीले चाहिँ आफ्नो छोरालाई लगेर चाहिँ त्यो मोरियाको तिनवटा डाँडाहरूमध्ये एकजना तिमीलाई जो डाँडा म तिमीलाई देखाउँछु त्यहाँ गएर त्यसलाई बलिदान चढाऊ भनिदिनु भयो परमेश्वरले। बुढेसकालमा जन्मेको एउटा छोरा इसहाक, त्यो पनि परमेश्वरले भन्नुहुन्छ लगेर बलिदान चढा। उनले चाहिँ हे प्रभु, तपाईँले यो अवस्था मलाई दिनुभएको छ र म कसरी बलिदान गर्न सक्छु? उनले कहिले पनि हिचकिचाएनन्। उनको न त फ्यामिलीले त्यहाँ चाहिँ उनको बाधाहरू हाले, फ्यामिलीले पनि यो बुढेसकालमा जन्मेछ, तपाईँ 3 दिनको यात्रा जाने के बलि गर्ने हिँडेको छोरालाई किन बलि गर्न लानुहुन्छ, एउटा मात्रै छोरो छ त्यो पनि तपाईँले बलिदान गर्न लिएर हिँड्नु भएको छ, म लान दिन्न म भने कुनै प्रकारको स्वास्नी उनको फ्यामिलीदेखि त प्रतिक्रिया आएको हामी देख्दैनौँ। जब अब्राहम बिहान उठे, सपनाको दर्शन हुन्छ, उनले चाहिँ बिहान उठे, दाउराहरू चिरे, सबै गधामा लादे, सबै चाहिँ दुईवटा नोकरलाई लिएर आफ्नो छोरालाई लिएर उनी चाहिँ हिँडे। त्यसरी नै तपाईँ आज हामी चाहिँ के त्यो आज्ञाकारी परमेश्वर आज्ञाकारी छोराछोरी भएर तपाईँ हामीले जिएको परमेश्वरले चाहनुहुन्छ भने आज अब्राहम चाहिँ जब 3 दिनको यात्रा गरेर पुगे त्यो मोरियाको डाँडामा, तब चाहिँ त्यहाँ पुगे गधालाई त्यो दुईजना नोकरहरूले त्यहाँ बस्न लगाए, छोराको हातमा आगो हाले, आफूले दाउरा उठाएर चाहिँ उनी त्यो डाँडामा बलि छोरालाई बलि गर्न हिँडे। तब चाहिँ अब उसले छोराले भन्छन्, बाबा यो के भन्छ आगो र दाउरा त छन् तर बलिको पाठो कहाँ छ? अब्राहमले भन्छन्, तिमी नै बलि हो, तिमीलाई चढाउँछु थोरै भने छोरालाई भनेन। परमेश्वरले नै जुटाउनुहुन्छ छोरा भन्नुभयो। यसरी परमेश्वर दृष्टिमा अब्राहमलाई जुन आज्ञा परमेश्वर दिनुभयो उहाँले चाहिँ के भने कुनै प्रकारको हिचकिचाइ उहाँले चाहिँ के गर्नुभयो र राख्नु भएन। आउनुहोस् उत्पत्तिको पुस्तकमा, उत्पत्तिको पुस्तक 22 अध्यायमा होला। उत्पत्तिको पुस्तक 22 अध्यायको 22 अध्यायको 2 पद पढिदिनुहोस् एकजनाले, 2, 3, 4 पद पढिदिनुहोस्, 5 पदसम्म।
अनि उहाँले भन्नुभयो, तिम्रो छोरा, तिम्रो एकमात्र छोरा इसहाकलाई ल्याऊ,
अनि उहाँले भन्नुभयो, तिम्रो छोरा, तिम्रो एकमात्र छोरा इसहाकलाई ल्याऊ,
जसलाई तिमी प्रेम गर्छौ, र मोरिया देशमा जाऊ, अनि त्यहाँ ती पहाडहरूमध्ये एउटामा,
जसलाई तिमी प्रेम गर्छौ, मोरिया देशमा जाऊ, अनि ती पहाडहरूमध्ये एउटामा
जो म तिमीलाई बताउने छु, उसलाई होमबलिको रूपमा चढाऊ।
जो म तिमीलाई बताउनेछु उसलाई होमबलिको रूपमा चढाऊ।
तब अब्राहम एका बिहानै उठे र आफ्नो गधामा काठी कसे, अनि उनले आफ्ना जवानहरूमध्ये दुईजनालाई र आफ्नो छोरा इसहाकलाई आफ्नो साथमा लिए, अनि होमबलिका निम्ति दाउरा चिरे र उठे, अनि परमेश्वरले उनलाई बताउनु भएको ठाउँतिर हिँडे।
तब अब्राहम एका बिहानै उठे, आफ्नो गधामा काँटी कसे। हजुर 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 हजुर
अनि तेस्रो दिनमा अब्राहमले आफ्ना आँखा उठाए र टाढामा त्यो ठाउँ देखे।
हजुर हजुर
अनि अब्राहमले आफ्ना जवानहरूलाई भने, तिमीहरू यही गधासँग बस, अनि म र यो केटो चाहिँ अलिक पर जान्छौँ र उपासना गर्नेछौँ, अनि तिमीहरूकहाँ फर्केर आउनेछौँ।
हजुर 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 हजुर। यसरी चाहिँ अब्राहमलाई जब परमेश्वरले त्यो आज्ञा दिनुभयो, सपनाद्वारा दर्शन दिनुभयो, अब्राहमले परमेश्वरको शिर प्रयोग गरेर बिना हिचकिचा छोरा एउटा छोरा लिएर के अरे बलिदान गर्नलाई निक्लेर हिँडे। बलिदान गर्नलाई जो जो सरसामान छुरी चाहिन्थ्यो, आगो चाहिन्थ्यो, दाउरा चाहिन्थ्यो, सबै कुरो उनले चाहिँ बोकेर के अब्राहम हिँडे। आज जसरी चाहिँ अब्राहमले चाहिँ के भन्छ, एउटा छोरा म दिन्न, कुनै प्रकार उनले हिचकिचाएन, कुनै प्रकार परमेश्वर सवाल जवाब पनि गरेन। यसरी चाहिँ मोरिया डाँडामा उनले के गरे, छोरालाई बलिदान गर्न उहाँ पुगे। हामी पढ्दाखेरि बुझिसक्यौँ, सरले पढिरहेको कुरा हो, यसैको साथ पढिदिनुहोस्।
अनि इसहाकले आफ्ना बाबु अब्राहमसँग बोलेर भने, मेरा पिताजी।
हजुर। हजुर।
अनि उनले भने, हेर, म यहाँ छु, मेरा छोरा।
हजुर। हजुर। हजुर।
अनि उसले भन्यो, हेर्नुहोस्, आगो र दाउरा छन्, तर होमबलिका निम्ति पाठा कहाँ छ?
हजुर। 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 हजुर, 8 पनि।
अनि अब्राहमले भने, मेरा छोरा, परमेश्वर आफैले होमबलिका निम्ति पाठाको प्रबन्ध गर्नुहुनेछ।
हजुर। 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 हजुर।
यसरी उनीहरू दुवै सँगसँगै हिँडे।
यसरी सँगसँगै गए। एउटा छोरालाई लिएर अन्त अब्राहमले बलिदान चढाउनलाई लिएर गए। आज के तपाईँ हामीले आफ्नो छोराछोरीलाई परमेश्वर निम्ति यो बलिदान हामीले दिन सकेका छौँ? यसरी चाहिँ परमेश्वरको आज्ञालाई अब्राहमले सिर्फ गरे। यसरी चाहिँ उनले एउटा छोरालाई बलिदान गर्न गएको, उनको आज्ञालाई मान, अधीनता, आज्ञाकारिता हुनु चाहिँ सबभन्दा ठुलो कुरो हो। जब हामी आज्ञाकारिता हुँदैनौँ, जस कसैको पनि अधीनतामा बस्दैनौँ, तपाईँको हाम्रो जिन्दगी जहाँ कहीँ पनि गए पनि तपाईँ हाम्रो जिन्दगी डमाडोलमै रहन्छ। मलाई भन्न मन लाग्यो, पल्टनमा एउटा हाम्रो पूर्ण बहादुर भन्ने थियो, के भन्छ उसको जात त किन बताऊँ र।